नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। धोबीखोला करिडोरको 7 तले घर भत्काइयो, वास्तविक सुकुम्बासीको परीक्षण सुरु। राजनीतिक नियुक्ति पाएका 1594 जना पदमुक्त हुँदै अनुदान सेवा आयोग पनि रिक्त र विवेक विहार क्षेत्रमा भीषण आग लागि हुँदा 9 जनाको मृत्यु। धोबीखोला करिडोर क्षेत्रमा निर्माण गरिएको 7 तले भवन भत्काउने कार्य आइतबारबाट सुरु गरिएको छ। सरकारी स्वामित्वको जग्गा अतिक्रमण गरिएको निष्कर्षसहित डोजर प्रयोग गरी संरचना हटाउन थालिएको हो। महानगरपालिकाका अनुसार उक्त भवनले करिडोर क्षेत्रमा पर्ने सार्वजनिक जग्गाको केही भाग ओगटेको पाइएको थियो। पटक पटक सूचना तथा निर्देशन दिँदा पनि संरचना नहटाइएपछि अन्तत बल प्रयोग गरेर भत्काउने निर्णय लिइएको बताइएको छ। यसअघि महानगरले त्यहाँको नाप जाँच गरेर अतिक्रमणको सीमा निर्धारण गरेको थियो। भत्काउने कार्य सुरु भएसँगै सो क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रहरी र नगर प्रहरीको ठूलो टोली परिचालन गरिएको छ ताकि कुनै अप्रिय घटना नघटोस् भनेर स्थानीय बासिन्दा तथा व्यवसायीहरू पनि घटनास्थलमा भेला भएका छन्, जसका कारण केही समय तनावको अवस्था समेत सिर्जना भएको थियो। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले भू अभिलेख सूचना व्यवस्थापन प्रणाली मार्फत वास्तविक सुकुम्बासीको परीक्षण सुरु गरेको छ। दाबी गरिएका सुकुम्बासीका नाममा सरकारी अभिलेखमा देशका कुनै पनि स्थानमा जग्गा भए नभएको पत्ता लगाउन उक्त प्रणालीबाट परीक्षण सुरु गरिएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता गणेश प्रसाद भट्टले जानकारी गराएका छन्। मन्त्रालय अन्तर्गत 110वटा मालपोत र 21वटा भूमि सुधार तथा मालपोत कार्यालय रहेका छन्। मन्त्रालयले भूमि सम्बन्धी सेवा स्थानीय तहबाट उपलब्ध गराउन आवश्यक कर्मचारी, प्राविधिक जनशक्ति, व्यावसायिक सिप प्रविधि र अन्य स्रोतबारे जानकारी गराउन 753वटै स्थानीय तहलाई पत्राचार गरेको जनाइएको छ। प्राथमिकताका आधारमा मन्त्रालय मातहतका निकायले ती स्थानीय तहलाई तालिम, प्रशिक्षण तथा सिप विकासका कार्यक्रम समेत सञ्चालन गर्ने र उनीहरूलाई जिम्मेवारी हस्तान्तरण गर्ने पनि जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गरेसँगै विभिन्न ऐन र संरचना अन्तर्गत राजनीतिक नियुक्ति पाएका कुल 1594 जना पदाधिकारीहरू एकमुष्ट रूपमा पदमुक्त हुने भएका छन्। जस अनुसार नेपाल वायु सेवा निगम ऐन 2019 बमोजिम नियुक्त अध्यक्ष, उपाध्यक्ष, सञ्चालक र महाप्रबन्धक सहित 7 जना पदाधिकारीहरू पदमुक्त हुने भएका छन्। राष्ट्रिय समाचार समिति ऐन 2019 अन्तर्गत 2 जना सञ्चालक र गोरखापत्र संस्थान ऐन 2019 बमोजिमका अध्यक्ष तथा सञ्चालक गरी 3 जनाको पद रिक्त हुने भएको छ। यस्तै चलचित्र निर्माण, प्रदर्शन तथा विवरण ऐन 2026 अन्तर्गत चलचित्र जाँच समितिका अध्यक्ष र सदस्य गरी 3 जना तथा सञ्चार संस्थान ऐन 2028 बमोजिम नियुक्त अध्यक्ष र सञ्चालक गरी 2 जना पदमुक्त हुने बताइएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लाल पूर्जा नभएका सबैलाई हटाइए 50 लाख नागरिक गरिबीको चक्रमा फस्ने बताएका छन्। बालेन शाह नेतृत्वको सरकारले सुकुम्बासी बस्ती हटाउने कार्यलाई तीव्रता दिइरहेको बेला पोखरेलले लाल पूर्जा नभएका सबैलाई हटाउने नीति लागू गरिए करिब 50 लाख नागरिक प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा गरिबीको चक्रमा फस्ने खतरा रहेको बताएका छन्। यदि लाल पूर्जा नभएका सबै नागरिकलाई हटाउने नीति लागू गरियो भने करिब 50 लाख जनसङ्ख्या प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा गरिबीको चक्रमा फस्ने खतरा छ। उनले भनेका छन्, यसले राज्यको अर्थतन्त्र र सामाजिक स्थायित्वमा गम्भीर असर पार्न सक्छ। भूमि आयोगमा परेका निवेदन अनुसार देशभर 98,502 भूमिहीन सुकुम्बासी, 1,80,293 सुकुम्बासी तथा 9,30,790 अव्यवस्थित बसोबासी गरी जम्मा 12,09,585 जनाले निवेदन दिएका छन्। नेपाल सहित विश्वभर आज विश्व प्रेस स्वतन्त्रता दिवस मनाइँदैछ। युनेस्को आयोजनामा अफ्रिकी राष्ट्र नामिबियाको विन्डहक सहरमा भएको पत्रकारहरूको सम्मेलनले बहुलवादी र स्वतन्त्र प्रेसको लागि विन्डहकहरू घोषणापत्र जारी गरेको थियो। त्यसैको सम्झनामा सन् 1993 देखि संयुक्त राष्ट्र सङ्घले यो दिवस मनाउन सुरु गरेको हो। विश्व प्रेस स्वतन्त्रता दिवसको यस वर्षको नारा शान्तिमा भविष्य निर्माण, मानव अधिकार, विकास र सुरक्षाका लागि प्रेस प्रवर्धन गर्नु रहेको छ। यस नाराले पारदर्शिता प्रवर्धन गर्ने, गलत सूचनाको प्रतिशोध गर्ने र द्वन्द्वको समयमा लोकतन्त्रको रक्षा गर्ने क्षमतामा केन्द्रित हुँदै शान्ति निर्माण उपकरणको रूपमा पत्रकारिताको महत्त्वपूर्ण भूमिकालाई जोड दिइएको युनेस्कोले जनाएको छ। राजावादी अभियन्ता दुर्गा प्रसाईले यति बेला सरकारले आफ्नो देशको सीमा रक्षा भन्दा सुकुम्बासीलाई लखट्ने कार्यलाई प्राथमिकता दिएको भन्दै आक्रोश पोखेका छन्। उनले सर्वहारा वर्ग सुकुम्बासीको पक्षमा लड्ने घोषणा गरेका छन्। उनले भनेका छन्, म आजबाट सर्वहारा वर्ग गरिब सुकुम्बासीको पक्षमा लड्छु, सक्छौ भने पक्रेर लैजाऊ। यिनीहरूले गरिब सर्वहारालाई रुवाएका छन्, त्यसको आँसु लाग्छ। भूमिहीनहरू सरकारी जग्गामा कहाँ बस्ने भन्ने प्रसाईको प्रश्न छ। अर्काको प्राइभेट जग्गामा बस्न दिँदैनन्, जानुपर्ने खोलाको किनारै त हो नि। उनीहरूकै पार्टीका सांसद केपी खनाल पनि सुकुम्बासी रहेछ त। उसले चाहिँ घर आमा बाले दुःख गरेर कमाएको रे, अरूले पनि त दुःखै गरेर जीवनभरिको कमाइले बनाएका होलान् नि। घर भनेको सपना हो, घर छैन भने जाने सरकारी जग्गामै हो। प्रसाईले यति बेला सरकारको ध्यान सुकुम्बासी बस्तीमा नभएर कालापानी लिपुलेकमा हुनुपर्नेमा जोड दिएका छन्। पछिल्लो समय सामाजिक सञ्जालमा रासपा सांसद केपी खनालको 3 तले घरलाई लिएर विभिन्न टीका टिप्पणी भइरहेका छन्। बालेनको साथीको घर भन्दै उक्त तस्बिर भाइरल बनाइएपछि खनालले आफ्नो बचाउ गर्दै घर निर्माणको स्रोत र जग्गाको बारेमा स्पष्टीकरण दिएका छन्। खनालले उक्त घर आफ्नो व्यक्तिगत कमाइले नभई आमा बुवाको दशकौंको लामो परिश्रमको फल भएको बताएका छन्। घर एलानी जग्गामा बनेको विषयमा खनालले सुदूरपश्चिमको तराई क्षेत्रमा धेरैजसो घरहरू ऐलानी जग्गामा रहेको उल्लेख गरेका छन्। आफू देशमै बसेर केही गरौँ भन्ने भावनाका साथ अघि बढिरहेको बेलामा परिवारको दुःखको कमाइमाथि प्रश्न उठाएकोमा उनले दुःख पनि व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले लोकतन्त्रको आधार स्तम्भ नै स्वतन्त्र र निर्भय प्रेस भएको बताएका छन्। विश्व प्रेस स्वतन्त्रता दिवसको शुभकामना दिँदै सभापति थापाले यस्तो बताएका हुन्। बदलिदो समयमा सूचना सङ्कलन र सत्यको खोजी गर्ने कार्य चुनौतीपूर्ण बन्दै गएको उल्लेख गरेका छन्। उनले भनेका छन्, कतिपय अवस्थामा देखिने असुरक्षा र दबावका बीच पनि सत्यको पक्षमा उभिनुहुने सञ्चारकर्मी साथीहरूमा हार्दिक सम्मान। शुभकामना सन्देशमा थापाले भनेका छन्, प्रेस स्वतन्त्रता कुनै व्यक्ति वा संस्थाको विरुद्ध होइन, यो त नागरिकको जान्न पाउने अधिकारको रक्षाका लागि हो। सत्य लेखेकै आधारमा कोही पनि डराउनु नपर्ने वातावरण निर्माण गर्नु हामी सबैको दायित्व हो। भारतको राजधानी नयाँ दिल्ली स्थित शाहदरा जिल्लाको विवेक विहार क्षेत्रमा शनिबार राति 4 तले आवासीय भवनमा भीषण आगलागी हुँदा 9 जनाको मृत्यु भएको छ। आगलागीका क्रममा जलेर तथा धुवामा निस्सासिएर उनीहरूको मृत्यु भएको अधिकारीहरूले बताएका छन्। दमकल विभागका अनुसार आगलागीबाट 15 जनालाई सकुशल उद्धार गरिएको छ भने घटनास्थलमा पुगेका दमकलका 15वटा गाडीले करिब 3 घण्टाको प्रयासपछि आगो नियन्त्रणमा लिएका थिए। विभिन्न तलामा भेटिएका शव प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार दोस्रो तलामा 5 जना, तेस्रो तलामा 1 जना तथा चौथो तलामा छत नजिक 3 जनाको शव फेला परेको छ। चौथो तलामा रहेका केही व्यक्ति ज्यान जोगाउन छततर्फ भागे पनि छतको ढोका बन्द रहेको कारण बाहिर निस्कन नसकेपछि धुवामा निसासिएर बेहोस भएका थिए। शाहदरा जिल्लाका डीसीपी राजेन्द्र प्रसाद मणिले प्रारम्भिक जानकारी दिँदै आगलागीको सूचना बिहानै प्राप्त भएको र तत्काल उद्धार तथा आगो नियन्त्रण कार्य सुरु गरिएको बताएका छन्। उनका अनुसार घटनास्थलबाट हालसम्म 9वटा शव बरामद भइसकेका छन् भने खोज तथा उद्धार कार्य अझै जारी छ। बिहानै प्राप्त सूचना विवेक विहार प्रहरी कार्यालयमा बिहान करिब 3:30 बजे आगलागी भएको बारे PCR call आएको थियो। सूचना प्राप्त हुनासाथ प्रहरी प्रमुख एसपी सहितको टोली घटनास्थलमा पुगेको थियो। त्यसपछि दमकल क्राइम टिम तथा अन्य आपतकालीन निकायहरू समेत परिचालित भएका थिए। अवस्था योसँगै छिटो पोस्ट न्युज सकियो। सत्य तथ्य र निष्पक्ष समाचारको लागि हामीसँगै रहनुहोला। नमस्कार।